इन्सुरेन्स पोलिसी एक्सक्लुजन्स के हो भन्ने सम्बन्धमा आज म छलफल गर्नेछु। एक्सक्लुजन भनेको त्यस्तो पेरिल, रिस्क, सब्जेक्ट म्याटर र अरू सर्कमस्टान्सेसहरू जुन कि इन्सुरेन्स पोलिसीले कभरेज गर्दैन। इन्सुरेन्स पोलिसीले कभरेज नगर्ने त्यस्ता पेरिल्स, रिस्क र सब्जेक्ट म्याटरलाई हामी एक्सक्लुजनमा परेको हामी बुझ्न सक्छौँ। अब एक्सक्लुजन जेनरली दुई प्रकारको हुन्छ, general exclusions, specific exclusions. General exclusion भनेको सबै सेक्सनहरूलाई अप्लाई हुने, सबै सेक्सनहरूलाई अप्लाई हुने जुन एक्सक्लुजनहरू हुन्छ त्यसलाई हामी जेनरल एक्सक्लुजन भन्छौँ भने स्पेसिफिक एक्सक्लुजन भनेको जुन पोलिसीमा विभिन्न सेक्सन्सहरू जस्तै ओन ड्यामेजका सेक्सन्सहरू, थर्ड पार्टी लायबिलिटीका सेक्सन्सहरू, प्यासेन्जर्स लायबिलिटीका सेक्सन्सहरू, विभिन्न सेक्सनहरू हुन्छ र त्यो सेक्सनहरूलाई छुट्टा छुट्टै अप्लाई हुने जुन एक्सक्लुजनहरू हुन्छ त्यसलाई हामी स्पेसिफिक एक्सक्लुजन हामी भन्छौँ। यसरी जेनरल एक्सक्लुजन र स्पेसिफिक एक्सक्लुजन हामी छुट्याउन सक्छौँ। अब एक्सक्लुजनहरूलाई अर्को तरिकाले हामी टाइप्सहरू छुट्याउने हो भने, क्लासिफाई गर्ने हो भने तीन प्रकारले पनि हामी क्लासिफाई गर्न सक्छौँ। Excluded perils, excluded losses, excluded property. तिनटा फेरि सुन्नुहोस्, एक्सक्लुडेड पेरिल्स, एक्सक्लुडेड लसेस र एक्सक्लुडेड प्रोपर्टी। अब यो के हो, यो तिनटै के हो त भन्दाखेरि एक्सक्लुडेड पेरिल्समा हामी सर्टेन पेरिलहरू, सर्टेन कज अफ लसहरू हामी कभर गर्दैनौँ, इन्सुरेन्स पोलिसीले कभर गर्दैन। सर्टेन पेरिल्सहरू, सर्टेन कजेस अफ लसहरू जुन कभर गर्दैन त्यसलाई हामी एक्सक्लुडेड पेरिल्स भन्न सक्छौँ। अब जस्तै जेनरल एक्सक्लुजन अन्तर्गत स्ट्यान्डर्ड फायर पोलिसीले स्पेसिफिक पेरिल्स जस्तै loss, destruction, damage caused by war, loss, destruction, damage caused by war, invasion, act of foreign enemy, nuclear fuel, waste, earthquake, volcanic eruption, यिनीहरू के हो त? एक्सक्लुडेड पेरिल्स। यसमा पेरिलहरू के गरेको छ त? एक्सक्लुड गरेको छ। अब अर्को छ एक्सक्लुडेड लसेस। एक्सक्लुडेड लसेसमा जेनरली हामी के हेरेका हुन्छौँ भने 5% of every claim subject to minimum 10,000 लेख्या हुन्छ पोलिसीहरूमा। हामीले हेऱ्यौँ भने 5% of every claim subject to minimum of 10,000 in respect of each and every loss arising out of act of God भनेर लेखिएको हुन्छ। यसरी एक्ट अफ गडबाट भएको लसेसहरूमा 5%, प्रत्येक लसको 5% र 10,000, यसलाई हामी के भन्छौँ त? एक्सक्लुडेड लसेस भन्छौँ। अब एक्सक्लुडेड प्रोपर्टी के के यसमा आउँछ त? प्रोपर्टीहरू जस्तै fire policy cover only land based property, land based property, यहाँ जमिनमा रहेको हामीले घर बनाएको त्यस्तो प्रोपर्टीहरूलाई कभर हामी गर्छौँ भने आकाशमा हुने प्रोपर्टी हामी गर्दैनौँ, समुद्रमा हुने प्रोपर्टी हामी गर्दैनौँ, होइन? त्यस्तो प्रोपर्टीहरू हामी एक्सक्लुजनमा राख्छौँ, त्यो एक्सक्लुडेड प्रोपर्टी अन्तर्गत आउन सक्छ। अब यसरी विभिन्न एक्सक्लुजनहरू किन त भन्ने प्रश्न उठ्छ। किन राखिन्छ यस्तो एक्सक्लुजनहरू भन्दाखेरि यसको पनि केही कारणहरू छ, जुन कारणहरू सम्बन्धमा म तपाईँलाई बताउन चाहन्छु। सम पेरिल्स कन्सिडर्ड अनइन्सरेबल, केही पेरिल्सहरू अनइन्सरेबल हुन्छ, जस्तै इनहेरेन्ट भाइस। इनहेरेन्ट भाइस यो आफै जुन बिग्रिएर जाने कुराहरू, जस्तै टमाटर कुहिन्छ, स्याउ कुहिन्छ, यस्ता कुराहरू जुन आफै बिग्रिएर जाने कुराहरू हुन्छ त्यो इनहेरेन्ट भाइस, त्यस्ता पेरिल्सहरू हामी इन्सुरेन्स गर्दैनौँ। क्याटास्ट्रफिक लसेसहरू, एक्ट अफ गड, अर्थक्वेक, यिनीहरू जेनरली एक्सक्लुजनमा हुन्छ। प्रेजेन्स अफ एक्स्ट्राअर्डिनरी हेजार्ड्स, जहाँ एक्स्ट्राअर्डिनरी हेजार्ड्सका कुराहरू हुन्छ त्यस्तो पनि एक्सक्लुजनमा हुन्छ। Coverage provided by other contract, अरू पोलिसीहरूले गर्ने कभरेजहरू।
पनि एक्सक्लुजनमा राख्ने गरेको हुन्छ। मोरल हजार्ड प्रब्लम, जहाँ मोरल हजार्डहरूको अवस्था हुन्छ, मोरल हजार्ड हुन सक्ने अवस्था हुन्छ, त्यस्ता कुराहरू पनि एक्सक्लुजनमा राख्ने गरेको हामी पाउँछौँ। Coverage not needed by typical insured, केही इन्स्योर्ड टिपिकल इन्स्योर्डहरूबाट यस्तो खालको कभरेजहरू आवश्यक नभएको हुन्छ। इजी टु कन्ट्रोल, यदि इन्स्योर्डले चाहने हो भने इजिली जसलाई कन्ट्रोल गर्न सकिन्छ त्यस्ता कुराहरू एक्सक्लुजनमा राखिन्छ। इन्टेन्सनल एक्सन्स, इन्टेन्सनली जहाँ ड्यामेज गराउन खोजिरहेको हुन्छ त्यस्तो इन्टेन्सनल एक्सन्सहरू पनि एक्सक्लुजनमा राखिन्छ। इलिगल एक्सन्स, इलिगल एक्सन्सहरू पनि एक्सक्लुजनमा राखिन्छ। मेन्टेनेन्स इस्यु जस्तै वियर एन्ड टियर हामी एक्सक्लुजनमा राख्छौँ। यसरी विभिन्न कारणहरूले गर्दाखेरि विभिन्न कुराहरू हामी इन्सुरेन्स पोलिसीको कभरेज दिँदैनौँ र एक्सक्लुजनमा राख्छौँ। हाम्रै यो प्रोपर्टी सम्बन्धी जुन सम्पत्ति बिमा निर्देशन 2080 को परिच्छेद 3 को अपवाद हामीले हेऱ्यौँ भने आनुषाङ्गिक क्षति, कन्सिक्वेन्सियल लस, यन्त्र उपकरणको टुटफुट, कम्प्युटरमा भएको सूचनाहरू, अधिकार प्राप्त निकायबाट गरिएका क्षति, विकिरणयुक्त पदार्थ तथा आणविक, रासायनिक तथा जैविक हतियारबाट भएको क्षति, युद्ध र युद्ध सरहको अवस्था, यस्ता कुराहरू एक्सक्लुजनमा हामीले हाम्रो आफ्नो ट्यारिफमा पनि हामी हेर्न सक्छौँ। यसरी विभिन्न कुराहरू एक्सक्लुजनमा हामी हेर्न सक्छौँ। हस्, धन्यवाद।